इडियम्स एन्ड फ्रेजेस अथवा इडियोमेटिक एक्सप्रेसन हुनसक्छ, कुनै पनि फ्रेजेसहरू हुनसक्छ, name of books, biology, zoology, botany जे जे भन्नुहुन्छ नि, नेम अफ बुक्सको कन्टेक्स्ट आयो, न्युज पेपरहरूको नामको कुरा आयो, सेइङ कसैले भनेको कुराहरू छन्, भनाइ भनिन्छ नि है। अर्को भनेको एक्सप्रेसन्सका कुराहरू, कसैले भनेको त्यो भनाइ नै हो, एक्सप्रेसन भन्नको अर्थ पनि कोटेसनका कुराहरू है, कसैले भनेका ती वाक्यांशहरू भनौँ न, कोट गरेका कुराहरू छन् भने जहिले त्यति बेलाको कन्टेक्स्टमा हामीले सिङ्गुलर भर्ब युज गर्नुपर्छ भन्ने खालको कुरा छ है। अब त्यसो भएकोले गर्दाखेरि हामीले यस्ता कुराहरू पढिरहँदाखेरि अथवा यस्तो खालको सिचुएसन छ भने जहिले तपाईँहरूले सिङ्गुलर भर्ब एग्री गराउन पर्ने हुन्छ। र one of the most important thing is that यो कोटेसन फ्रेजेसहरूको कुराहरू आउँछ, न्युज पेपरहरूको कुरा जेनरली त्यो नामको कन्टेक्स्टमा मात्र अहिले हामीले यसरी कुरा गरियो र कोटेसनहरूको कुरा आउँछ, फ्रेजेस इडियम्सहरूको कुराहरू, सेइङ, विशेष गरी यो सेइङ भनाइहरूको कुराहरू आउँछ भने चाहिँ रिपोर्टेड स्पिच र डाइरेक्ट र इन्डाइरेक्ट स्पिचको कन्टेक्स्टमा तिनीहरू चेन्ज हुँदैन भन्ने रुल पनि पछि पढ्नुहुन्छ। अहिले के बुझ्नुहोस् भने यिनीहरूले सिङ्गुलर भर्ब एग्री गर्छ भनेर चाहिँ सम्झिन पर्ने हुन्छ है। जस्तो तपाईँहरूले "An apple a day dash a doctor away" भनेको छ, यसको एन्सर म हेर्न चाहन्छु। जस्तै "An apple a day keeps a doctor away", यो किप्स भनेको के हो? भी5 फर्म हो। भी5 फर्म अफ भर्ब भनेको के हो? सिङ्गुलर भर्ब हो। यो भनेको भनाइ हो, हो नि, सबैलाई थाहा छ यो कुरा। Slow and steady dash the race, के हुन्छ यसको एन्सर? ल, यसको एन्सर भनेको सी नै हुन्छ है। त्यो कछुवा र खरायोको कुरोलाई अलिक बढी जोड दिन्छ कि त्यहाँनिर है। कछुवा चाहिँ कस्तो हुन्छ? बिस्तारो आफ्नो गतिमा अगाडि बढिराखेको हुन्छ, उसले रेस जित्छ। खरायो चाहिँ म खतरा हो, I have power to run भन्ने हुन्छ, ऊ जम्प गर्दै गर्दै जान्छ, कहाँ रेस्ट गर्छ, लास्टमा उसले रेस हार्छ कि। त्यो भएर कस्तो हुन्छ भन्दाखेरि स्लो एन्ड स्टेडी, हामीले चाहिँ कन्टिन्युसली कुनै पनि कुरालाई बिस्तारै थोथोरै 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 तर कन्टिन्युसली गर्न पर्यो, अल्छी नगरिकन। अहिले हाम्रो पढाइको सम्झौँ, त्यस्तो खालको सिचुएसन भयो भने हामीले जहिले पनि जितिन्छ, हामी अवश्य विजयी भइन्छ भन्ने खालको कुरा हो है। ढिलो र स्थिर भन्नुभएको रहेछ, होला, त्यही होला है। ढिलो र स्थिर भयो भने गति के भन्छ, जितिन्छ भन्ने समथिङ त्यस्तै के छ है। नेपालीमा मैले ठ्याक्कै थाहा भएन, तर छ, त्यो चाहिँ मैले पनि हेरौँला। त्यो भएर slow and steady wins the race, जहिले पनि यहाँ WINS wins, यो किनभने भनाइ हो, उखान हो। अब जस्तै यहाँ के छ? स्लो, अब फेरि यो एएनडी एन्ड कन्जक्सनले यो जोड्यो नि सर, त्यो भएर यसको प्लुरल हुन्छ। No, it is an exceptional case. किन भन्दाखेरि यो इडियोमेटिक एक्सप्रेसन भएकोले गर्दाखेरि we are not allowed to use that thing because it agrees with singular verb. यसको आफ्नै रुल छ। So that slow and steady wins the race अथवा slow and steady got something else है, त्यो खालको हुन पायो। तर यसको ठाउँमा जहिले पनि भी5 फर्म अथवा सिङ्गुलर भर्ब हुन्छ भनेर सम्झिन पर्यो, because it is an expression अथवा सेइङ अथवा इडियोमेटिक एक्सप्रेसन भनेर चाहिँ थाहा पाउन पर्छ। यति कुरा चाहिँ बिगार्नु भएन। अनि जस्तै कहिलेकाहीँ यो पछि अर्को एउटा रुल पढाउँदाखेरि पनि म भन्छु तपाईँहरूलाई, जस्तै एन्ड कन्जक्सनले कुनै पनि दुईवटा सब्जेक्टहरूलाई जोडिरहँदा जहिले तहिले चाहिँ प्लुरल फर्म हुन्छ भन्ने कन्टेक्स्ट हुँदैन है। जस्तै तपाईँले कहिलेकाहीँ चिज एन्ड बटर अथवा बटर एन्ड चिज भनेको सुन्नुभयो होला, त्यति बेला पनि सिङ्गुलर हुन्छ। दाल एन्ड भात is national food of Nepal भन्छ नि, होइन र? भनेको यदि कुनै पनि कुरालाई चाहिँ हामीले एकैसाथ खाइन्छ अथवा एउटै कम्प्लिमेन्ट्री बनाएर त्यसको डिसेसहरू प्रयोग गरिन्छ, एकैचोटि खाने कुराहरू हो भने, जस्तै दाल एन्ड भात भन्ने बित्तिकै सम्झिनुहोस् है, अहिले एकछिनमा खानुपर्छ हामीले। यो कचौरा भयो, कचौरामा यहाँ खाना हुन्छ राइस, होइन? अनि त्यस पछाडि यो साइडमै राखेर के हुन्छ? दाल हुन्छ, चटनी हुन्छ। हामीले खाने क्रममा मिक्स म्याक्स गरेर एकैसाथ खाइन्छ नि त, एउटा कम्प्लिमेन्ट्री फुड भए तापनि। त्यो भएर यो दाल छुट्टै भात छुट्टै भन्ने अर्थ नबुझिकन यिनीहरू एउटै भाँडोमा राखेर अथवा एकैसाथ खाइन्छ, त्यही भएर यिनीहरूले सिङ्गुलर लिन्छ भनेर सम्झिनु पर्यो, दाल एन्ड भात है। त्यो भएर चिज एन्ड बटर is भन्छ नि, त्यो भएर त्यो खालको सिचुएसनमा कहिलेकाहीँ एन्ड कन्जक्सन आइरहँदा पनि हामीले प्लुरल फर्म चाहिँ युज गर्न पाइन्न, यो सम्झिनु पर्यो। Next, the Himalayan Times dash good reading भनेको छ, के हुन्छ एन्सर? Let me see, यो चाहिँ च्याट बक्समा ट्याक्क लेख्नुहोस् त क्वेसन नम्बर 3 को answer. Thank you so much for response. ल, ए नै हो है, अब चाहिँ बिगार्नु भएन है।